ओम हे धर्म हेतु प्रभव हेतुदेखि तथागत हयोदेखि इन्द्र यमपति महाशमन सोहा भन्ने जुन यो शब्द छ नि, यो शब्द चाहिँ अनि कसरी भएको भन्दाखेरि शाक्यमुनि बुद्ध लुम्बिनीमा जन्मेर त्यहाँबाट फेरि अब राजदरबार सबै त्याग्यो। त्यागेर उहाँ चाहिँ अब नरेन्जन भन्ने ठाउँमा, इन्डियाको नरेन्जन भन्ने ठाउँमा बुद्धगयादेखि अलिक नजिक छ, त्यहाँ गएर 6 वर्षसम्म तपस्या गर्नुभयो। केही नखाएर 6 वर्षसम्म तपस्या गरेर त्यहाँबाट फेरि बुद्धगया त्यो बोधि वृक्ष भन्ने छ, त्यहाँ गएर उहाँले चाहिँ अनि यो हाम्रो के अरे बुद्ध पूर्णिमा भन्छ नि, अब आउनु अर्को महिना बुद्ध पूर्णिमा चाहिँ अब वैशाख महिनाको पूर्णिमा चाहिँ उहाँ ध्यान गरेर बुद्ध ज्ञान प्राप्त भइसक्यो। ध्यान गरेर बुद्धको ज्ञान प्राप्त भइसकेपछि त्यहाँबाट फेरि अब यो लोकको देवताहरू हुन्छ नि, लोकको देवता अब हिन्दूको कहानीमा के छ भने लोकको देवताभित्र चाहिँ यो जुन ब्रह्मा छ नि, ब्रह्मा चाहिँ सृष्टिकार भनेको छ, सृष्टिकार हो। त्यो ब्रह्मा आउनुभयो। 7 हप्तासम्म बुद्धले ज्ञान प्राप्त गरिसकेर पनि 7 हप्तासम्म उहाँले धर्म टिचिङ गर्नु भएन, धर्म देशना दिनु भएन। अनि ब्रह्मा आएर चाहिँ ब्रह्माले प्रार्थना गर्नुभयो, हजुर यो लोक एकदम दुःखमा फसिरहेछ, अन्धकार छ, तपाईँले चाहिँ यहाँबाट चाहिँ पार गरिदिनु पर्यो भनेर उहाँले चाहिँ बुद्धलाई प्रार्थना गर्नुभयो। बुद्धले केही भन्नु भएन। फेरि उहाँ यो 33 कोटको के अरे यो छ नि, जुन त्यहाँको इन्द्र भगवान् छ नि, हो त्यो इन्द्र भगवान्लाई पनि ल्याएर फेरि उहाँले पाठ गर्नु, फेरि जानुभयो उहाँको छेउमा, ल यो संसार सबै अन्धकार छ, त्यहाँबाट तपाईँले मुक्त गरिदिनु पर्यो भने। त्यतिखेर हिन्दू धर्म त टन्नै थियो, हिन्दू धर्म धेरै थियो, त्यहाँ भरिरहेको छ पनि उहाँहरू अब हिन्दूको सबैभन्दा ठुलो के अरे उहाँहरू हो नि त, के अरे देवता नि उनीहरू हो, ब्रह्मा भयो अनि इन्द्र भगवान् भयो। उहाँले चाहिँ अनि प्रार्थना गरेपछि अहिले हामी माथि तल यसो चक्र छ नि तल गेटमा बिचमा चक्र छैन, हो त्यो चक्र छ, वरिपरि मृग दुईवटा छ नि, त्यो चक्र कसले चढाएको भन्दाखेरि ब्रह्माले चढाउनु भएको, धर्मदेशना दिनु पर्यो भनेर। अनि बुद्ध धर्मको नाम पनि अनि धर्मचक्र भन्ने त्यसो आयो क्या। अनि त्यो देवलोकको अब धर्मचक्र हो, देवलोक पनि फेरि देवलोक सबभन्दा ठुलो हो त्यो देवता। यो जुन अहिले के अरे देवताहरू यस्तो हुन्छ, देवता चाहिँ कामको देवता भन्ने हुन्छ, काम भनेको जस्तै रग भएको, लोभ भएको होइन, त्यसको ठाउँको देवताले कामको देवताहरू भन्छ। अनि त्यहाँबाट चाहिँ रूपको देवता भन्छ, रूपको देवता भने चाहिँ काम नभएको, उनीलाई रिस पनि हुँदैन, लोभ पनि काम हुन्छ है, त्यो माथि तिनीहरूभन्दा ठुलो हो, त्यो चाहिँ अहिले ब्रह्माहरू हो क्या। अनि एउटा चाहिँ रूपरहित देवता भने, रूपरहित भने यो रूप नभएको, खालि मन मात्रै भएको त्यस्तो देवता, त्यो पनि चारवटा छ हो, त्यो चारवटा छ। त्यो मध्येमा चाहिँ अनि ब्रह्मा चाहिँ त्यो के अरे रूप भएको देवता हो, रूपको देवताहरू हो। अनि इन्द्र भगवान् चाहिँ कामको देवताहरू, उनीहरू पनि हामी जस्तै गरेर रिस भएको, त्यही जस्तो के अरे लोभ भएको हो। अनि शक्तिशाली पनि छ, फेरि शक्तिशाली भएको छ, त्यस्तो छ। अनि त्यो देवताले ब्रह्माले चाहिँ उहाँ त्यो अहिले जुन सुन चाँदी हिरा मोती, अब त्यसको यति न यति भनेर त्यसको चाहिँ हामीले दाम चाहिँ हामीले भन्नु सक्ने हुँदैन, धेरै नामी चिज त्यो जुन चक्र छ, चक्र चाहिँ बुद्धलाई चढाएर चाहिँ तैँले तपाईँले धर्मदेशना दिनु पर्यो भनेर उहाँलाई प्रार्थना गरेपछि अनि हुन्छ भन्नुभयो। अनि इन्द्र भगवान्ले शङ्का चढाउनु, शङ्का दुइटा, एउटा दायाँपट्टि घुमेको शङ्का हुन्छ नि, हो त्यो शङ्का चढाउनु, चढाएर चाहिँ अनि उहाँलाई चाहिँ अब धर्मदेशना दिनु पऱ्यो भने अनि उहाँले हुन्छ हो, कहाँ गर्ने भन्दा बनारसमा वाराणसी भन्ने ठाउँमा हो, त्यहाँ धर्मदेशना त्यहाँ दिने भयो। त्यहाँ दिँदाखेरि अनि त्यहाँबाट चाहिँ जब शाक्यमुनि बुद्धले धर्मदेशना दिँदाखेरि त्यहाँ त्यो ठाउँमा चाहिँ खालि जनावरहरू मार्दैन क्या, जनावरहरू त्यो फ्रीमा छोडेको हुन्थ्यो। त्यहाँ अनि मृग थियो, दुईवटा मृग पनि आएर जसो त्यो अहिले चक्र चढाएको छ नि, चक्रको वरिपरि बसेर धर्म सुनेको भनेको। त्यसले गर्दाखेरि चाहिँ त्यो राम्रो साइड भएकोले गर्दाखेरि हामीले गुम्बा गुम्बामा धर्मचक्र राख्ने, त्यसको वरिपरि दुईवटा मृग त्यसो भएको हो त्यो। एउटा चाहिँ अनि त्यो भयो। एउटा चाहिँ अब यो बुद्ध धर्म भनेको चाहिँ पशुहरूको पनि एउटा हित गर्ने धर्म हो भने त्यसो पनि बुझ्नु पऱ्यो है फेरि। हो त्यसरी बुद्ध धर्म भने सबै प्राणीको हितको लागि हो, पशु मात्रै होइन, किरा फट्याङ्ग्रादेखि छोलोको सबै प्राणीको के अरे हित गर्ने चाहिँ बुद्ध धर्म एउटा मात्रै, अरू कुनै धर्म हुँदैन हो त्यो। अब छोलोक भन्दा कोहीले बुझ्दैन होला, सबभन्दा अगाडि देवलोक भयो, शक्तिशाली छ।
त्यसपछि चाहिँ अब असुर भन्ने हुन्छ। असुर पनि शक्ति त हुन्छ, तर त्यहाँ अलिकति झगडा बेसी हुन्छ, अलि अरिस बेसी हुन्छ। अनि त्योभन्दा अलिक कमजोर चाहिँ हामी मनुष्यहरू हौँ। मनुष्यमा अब कस्तो छ, हामी सबैले अनुभव भएको कुरा है। हामीभन्दा कमजोर को हो? पशुहरू हो। हामीले देखिरहेको छ नि पशुहरू। पशुभन्दा कमजोर को छ? अनि प्रेतका भने खाना लाउन नपाउने, पिउन नपाउने, दुःख पाउने, मर्नु पनि नसक्ने। त्योभन्दा दुःख भएको चाहिँ कहाँ? नरक भन्छ। नरकमा चाहिँ धेरै दुःख हुन्छ भनेछ। हो त्यस्तो, त्यसलाई छोलोक भन्छ। अब हामीले प्रत्यक्ष, हामी साधारण व्यक्तिले प्रत्यक्ष देख्ने चाहिँ के हो? मनुष्य र अनि यो पशुहरू चाहिँ हामीले प्रत्यक्ष देख्न सक्छ, अरू त देख्न सक्दैन। कुनै कुनै देख्न सक्छ, देवलोकको देवताहरूले देख्न सक्छ। त्यस्तो हामी पनि ज्ञान प्राप्त भइसक्यो भने अब छोलोक सबै देख्नु पनि सक्छ, त्यसो सक्छ। छोलोकमा अनि त्यो छोलोकको सबै प्राणीको हित गर्ने धर्म चाहिँ बुद्ध धर्म हो भने हो त्यो भन्छ। अनि शाक्यमुनि बुद्धले त्यतिखेर चाहिँ के अरे बुद्धको अब धर्म देशना दिनुभयो। त्यो चाहिँ अब के आर्य चार सत्य भन्ने छ क्या, आर्य चार सत्य भन्ने त्यस्तो खालको धर्म दियो। सबभन्दा अगाडि चाहिँ के अरे दुःख बुझ्नु भनेछ। यो संसार दुःखै दुःख छ नि, तर हामी बुझ्नु खोज्दैन। दुःख चाहिँ आफैले गरेको सम्झिँदैन, कोहीले गरेको, फलानाले गरेको, डिसल गरेको, कहाँबाट आएको भन्ने सोध्छ, तर त्यो दुःख बुझ्नु खोज्दैन क्या, त्यो दुःख बुझ्नु खोज्दैन। त्यो संसार दुःखै दुःखमा फसेको छ क्या, दुःखै दुःखमा फसेको छ। अब हामीले कस्तो खालको दुःख भन्छ नि, दुःख चाहिँ अब हामीले अब यो साधारण दुःख भन्दाखेरि अब देवलोकको देवताहरूले कस्तो खालको दुःख हुन्छ भने यिनीहरू माथि पहिले हामी जस्तै हुँदाखेरि धर्म गरेर त्यहाँ जन्म लियो, अब त्यो पुण्य सकेपछि उनीहरू चाहिँ फेरि तल झर्छ। तल झर्दाखेरि चाहिँ उनीहरू कस्तो हुन्छ भनेदेखि कमको देवताहरूलाई चाहिँ 7 दिन अगाडि नै थाहा हुन्छ उनीहरूले। पहिले पहिले उनीहरूको शरीरमा के हुन्छ भनेदेखि खालि एकदम सुन चाँदी हिरा मोती एकदम कहिले पनि यो मैलो भने आउँदै आउँदैन, उनीहरूलाई नुहाउने पनि हुँदैन, सबै मैलो हुँदैन, एकदम सफा हुन्थ्यो। अब 7 दिन अगाडि अब पछाडि चाहिँ के हुन्छ भने अब मर्नु खोज्यो, मर्नु समय पुग्दाखेरि चाहिँ जिउ सबै मैलो हुन्छ, अनि उहाँहरू कपडाहरू सबै यसरी कपडाहरू बिग्रिएर जान्छ, अनि उहाँको शरीरमा फुलहरू हुन्छ नि, फुल पनि सुकेर जान्छ। जाँदाखेरि अरू साथीहरूले टाढैदेखि अनि उसलाई चाहिँ ल अब यो मर्ने रहेछ भन्ने थाहा पाएपछि सबैले चाहिँ टाढैबाट फुलहरू अनि छरेर अनि प्रार्थना गर्छ, तिमी मनुष्यको रूपमा तल जन्मेर धर्म गरेर फेरि यहाँ आउनु भनेर यसरी टाढैबाट यसरी फुल छरेपछि अनि उसलाई मनमा एकदम दुःख हुन्छ। अनि उसले सोध्छ म कहाँतिर जन्म लिन्छ, सोद्धाखेरि उसले देखिहाल्छ ल के मनुष्यमा, के चाहिँ तल के अरे पशुमा, के नर्कमा, के प्रेतमा। त्यहाँ त्यस्तोमा अब त्यस्तो सुख गरेर बसेको ठाउँ, त्यस्तो सुख गरेर बसेर जिन्दगी बिताएको छ कति हजार वर्षसम्म। अब त्यसरी मर्दाखेरि तल जन्म्यो भने त उसलाई त मन त दुख्नु भइहाल्यो। अनि ऊ तल जन्म लिएपछि त दुःख त हुने भयो, त्योभन्दा अगाडि नै उसलाई 7 दिनसम्म धेरै दुःख हुन्छ क्या। 7 दिन भनेको त धेरै ठुलो हो। त्यहाँको के अरे जस्तै 33 लोकको 7 दिन त हाम्रो के अरे यहाँको एक दिनमै कति त्यहाँको 50, यहाँको 50,000मा त्यहाँको एक दिन हुन्छ भनेको छ नि। त्यहाँबाट त अब धेरै भइहाल्यो नि होइन, हो त्यस्तो हुन्छ। अनि त्यस्तो दुःख हुँदाखेरि अनि पछि त्यही दुःखकै अनि के अरे दुःख भोग्दै भोग्दै पछि अब जे होस् उसो अब पुण्य सकेपछि तल झर्छ। तल झरेपछि अब के मनुष्य के चाहिँ पशुमा के चाहिँ नर्कमा जानु भने त्यहाँ दुःख त भोग्नु परिहाल्छ। हो त्यसरी चाहिँ उनीहरूले पनि दुःख छ भने एउटा। अनि एउटा चाहिँ के छ भने अब असुरमा चाहिँ अरिस बेसी भउने शक्ति त छ तर एकदम अरिस भएर त्यहाँ फेरि देवताहरूसँग झगडा गर्ने, झगडा गरेर अनि फेरि आपसमा पनि एउटा एउटा नमिल्ने, त्यसरी धेरै काटमाट हुने, त्यसरी मरेर फेरि दुःख हुन्छ भनेको छ। अब मनुष्यमा हामीले दुःख त हामीलाई थाहा छ नि त, पहिले जन्मिँदाखेरि कति दुःख छ, जन्मिसकेर फेरि अब बाबाआमाले त्यसलाई पोसपालन गर्नुपऱ्यो, कति दुःख छ। अब ठुलो भइसकेपछि पनि फेरि अब के हुन्छ, अब पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, अनि भनेको कुरा सक्सेस हुँदैन, भनेको कुरा सोचेको कुरा अब सोचेको मनमा एउटा सोचेको हुन्छ, ठ्याक्कै त्यसको उल्टा आउँछ। हामीले मनमा सुख खोज्छ तर दुःख प्राप्त हुन्छ। त्यसै बाबाआमाले के सम्झ, अब छोरछोरी अब जस्तै आमाले पनि एउटा यसो सम्झौँ न, छोरछोरी आफ्नो पेटमा छ त्यतिखेर त अब कति दुःख हुन्छ। त्यो जस्तै हामीले आमाले चाहिँ चिसो पानी खायो भने आइसमा राखेको जस्तो हुन्छ अरे क्या उसलाई, त्यो भित्रको नानीहरूलाई, गर्भमा भएको नानीलाई। तातो खायो भने अनि यो के अरे तातो पानीमा उमालेको जस्तो हुन्छ अरे क्या।
अनि यताउता हिँड्दाखेरि चाहिँ अब बिरमा खस्ने जस्तो, पारबाट फ्याँके जस्तो त्यस्तो फिलिङ हुन्छ अरे। खाना धेरै खायो भने चाहिँ उसलाई चाहिँ भित्र बस्नु गाह्रो हुन्छ अरे, केले थिच्यो जस्तो फिलिङ हुने। अनि आमाले खाना खाएको छैन, भोक लागेको छ भने चाहिँ फेरि उसलाई पनि एकदम गाह्रो हुने हो, त्यस्तो हुन्छ अरे। अनि अब ठ्याक्कै समय लाएर कुनै त अब त्यही भित्रै अब गर्भमै मर्ने धेरै हुन्छ नि होइन। गर्भमा नमरिकन कतै जन्मे पनि अब जन्म लिँदाखेरि अब जस्तै जन्मिँदाखेरि आमा र नानी अनि यो मरणतिर एक पहिलो टेकै हुन्छ अरे क्या। त्यो त अब आमालाई थाहा हुन्छ होइन, के अरे अनुभव भएकोहरूलाई थाहा हुन्छ, त्यस्तो हुन्छ। कोही त अब जन्मिँदाखेरि नानी र आमा दुइटै नै बित्छ, कोही आमालाई के अरे समस्या हुन्छ, कोही नानीलाई समस्या, कोही दुइटाले समस्या हुन्छ, त्यस्तो हुन्छ नि। अब जन्मिसकेर के नि, अब त्यसले पोस पालन गर्नु पऱ्यो। अब छोराछोरी बिमार भयो भने आमा बाउ बिमार भयो भन्दा नि बेसी हुन्छ क्या। आमा बाउको मनमा चाहिँ कहाँतिर गएर ठिक यो नानीले के गर्ने, डक्टर देखाएर हुन्छ कि, लामा गुरुहरूले पूजा गरेर हुन्छ कि, जाँग्रीको त्यहाँ ल्याएर के गर्दा हुन्छ कि, वैद्यको त्यहाँ ल्याएर दबाई गर्दा हुन्छ कि, अनेक थोकको यसरी चाहिँ उपाय खोज्छ नि त नानी कसरी राम्रो हुन्छ भनेर। अब त्यहाँबाट फेरि अब पढ्दै जान्छ, केही काम गर्दै जान्छ, विभिन्न आफ्नो तरिकाले जान्छ, त्यसलाई नै अब पोस पालन गर्नु धेरै गाह्रो हुन्छ नि त। अब बाबाआमाले सोच्छ मेरो छोराछोरी ठुलो भएपछि मलाई राम्रो गर्छ, भविष्यमा मलाई पाल्न सक्छ, केही हुन्छ भने चाहिँ फेरि अब कोही छोराछोरी ठुलो भएर धन सम्पत्ति कमाएर बाबाआमालाई दुःख दिन्छ फेरि। ल कोही बाबाआमा धनी छ भने फेरि छोराछोरीले आफ्नो बाबाआमालाई अब धेरै दुःख दिन्छ। कोही त अब कति ठाउँमा कुटेको कहानी छ, कोही ठाउँमा त छोराछोरीले आफ्नो बाबामै मारेको कहानी पनि छ होइन। हो त्यस्तो अब सुखै सुख भन्ने त हुँदै हुँदैन, यहाँ दुःखै दुःख हुन्छ, त्यस्तो हुन्छ। हाम्रो मनुष्यले यहाँ अहिले त जुन आजकल यो के अरे यो बाहिरको वस्तुहरूलाई धेरै शक्ति छ नि त, शक्तिले गर्दाखेरि यस्तो अब मोबाइल बनाएको छ होइन, प्लेन बनाएको छ, गाडीहरू बनाएको छ, त्यसले गर्दा संसारमा भएको चिज पनि अहिले यहाँ सबै हामीले देख्छ नि त। त्यसले गर्दा कति ठाउँमा अब छोराछोरी ठुलो भयो, अब कोही छोरा कोही छोरी भयो होइन, बिहा गर्यो, अब त्यसलाई फेरि धन सम्पत्ति दिनु पऱ्यो। कहीँ ठाउँमा त अब छोराले बुहारी ल्याउँछ, बुहारी ल्याएपछि बाबामा निकालिदिन्छ। कहीँ ठाउँमा फेरि अब छोरी बिहा गरेर दिन्छ, छोरी बिहा गरेर त्यसलाई दहेज के भन्दो रहेछ, दहेज दिने, दिएन भने छोरीले पिट्ने, फेरि यता बाबाआमाले दुखाउने, त्यो त अहिले हामीले देखिरहेको छ नि, त्यस्तो समस्याहरू आउँछ। अब जे होस् हामीले मनमा सुख खोज्छ, तर सुख कहिले पनि हुँदैन, दुःख मात्रै प्राप्त हुन्छ। हो त्यस्तो मनुष्य पहिले पाउँदाखेरि अब त्यो भयो, अब त्यहाँबाट फेरि घरिघरि बिमार हुने भयो, अब त्यहाँबाट फेरि आयु लामो भएपछि त्यहाँबाट फेरि बिस्तारै गरेर बुढा हुँदै जान्छ, अनि अन्तिम त मरणको दुःख भयो नि त। हो त्यसरी दुःख हुन्छ। अनि यहाँ पनि सुख छैन। त्यही त पशुमा जन्म्यो भने पशु त हामीले देखिरहेको छ, बिचरा कुनै पशुलाई घरमा पालेको भने किन पालेछ, बाख्रा पालेछ काट्नु मार्नु, ब्यारा पालेछ त्यो ब्याराको जुन उनीहरूको लागि, त्यही जस्तो गाईहरू पालेछ दुध दिनुको लागि, गोरु पालेछ जोत्नुको लागि कि काटेर खानुको लागि, अनि माछाहरू कुखुराहरू छ खानको लागि, त्यसै त पालेको छैन उसले होइन। मान्छेले एउटा स्वार्थको लागि उसले दुःख दिनुको लागि पालेको हुन्छ। त्यसले गर्दा त्यहाँ हामीले हेर्दाखेरि सुख छैन बिचरा, दुःखै दुःख छ। त्यही जस्तो अब जस्तै अब जनावर हुन्छ, बाघ भालुहरू यिनीहरू पनि कस्तो गाह्रो छ, एउटाले एउटालाई खान्छ अनि एउटाले धेरैले मार्छ, त्यहाँ खालि दुःखै दुःख छ। अनि त्यस्तो समस्याहरू हुन्छन्। पशुमा जन्म लिए पनि दुःख भएको हामी प्रत्यक्ष हामीले देखिरहेको हुन्छ। त्यसो पृथक भनेको चाहिँ अब जुन यो खाना लाउन नपाउने, पिउनु पनि नपाउने, त्यस्तोमा त्यहाँ जन्म लिएको व्यक्तिहरू प्राणीहरू पनि अनि धेरै गाह्रो छ। अब कुनै ठाउँमा पिउनै नपाउने, कुनै ठाउँमा खानै नपाउने, पाए पनि उसले खान नसक्ने, खाए पनि अनि जिउ सबै फेरि आगो बलेर त्यसले नै दुःख हुने, त्यस्तो समस्याहरू छ भने। नरकमा त अब नरक भन्ने ठाउँमा त त्यहाँ त खालि आगोमा जलाउने जस्तो, त्यसरी पानीमा यसरी उमाल्ने जस्तो, कि चाहिँ एकदम यो के अरे हिमालको छेउतिर जन्म लिएर नङ्गै अनि एकदम जाडोले जाने ठाउँ पनि नभएको, कहाँबाट त्यहाँबाट हिँड्नु पनि नसक्ने, अनि त्यस्तोमा जन्म लिएर चाहिँ अनि जिउहरू पनि एकदम चिसोले फटफट फट फुटेर यसरी फुल जस्तो हुन्छ भनेको छ, त्यसरी सताएको हुन्छ भनेको छ। अब त्यसले गर्दा यो छोलोक जहाँ जहाँ जन्म लिए पनि हामी दुःखै दुःख हुन्छ भन्ने कारण त्यो हो त्यो छ। अनि बुद्धले सबभन्दा अगाडि दुःख बुझ्नुपर्छ है भन्ने कारण त्यो हो क्या। हामी दुःख त छ तर बुझ्नु खोज्दैन। अब त त्यो दुःख त्यसै आउँदैन। त्यो दुःखको बिउ के हो भन्दाखेरि चाहिँ दुःखको बिउ भने चाहिँ के हो, यो के अरे कलेश र अनि कुकर्म हैन, कर्म त्यहाँबाट हुने हो। अब कलेश के? राग रिस अविद्याहरू छ नि, हो त्यो कलेश भयो। कर्म के हो? त्यो राग रिस अविद्याको माध्यमबाट चाहिँ हामीले यो जिउले पाप गर्छ नि त, जिउको एक्सनले गर्छ पाप हुन्छ, वाकले गर्छ, मनले गर्छ नि, हो त्यो कुकर्मले गर्दाखेरि चाहिँ अनि अन्तिममा दुःख हुने हो। अब त्यो दुःखलाई त्याग्नुको लागि के गर्नुपर्छ भने मार्ग अप्नाउनु पर्छ अरे बुद्धले। मार्ग अप्नाउने हो। मार्ग चाहिँ अब बुद्धले देखाएको मार्ग कस्तो भनेदेखि अहिंसाको मार्ग हो। अहिंसाको मार्ग सबै प्राणीलाई हित गर्नु सक्ने त्यस्तो खालको मार्ग अनि हामीले प्राप्त गरिसकेपछि अनि अन्तिममा के प्राप्त हुन्छ भने निरोध भन्ने। निरोध भन्ने चाहिँ अब एकदम शान्ति अनि ज्ञान, कि चाहिँ अरहत ज्ञान प्राप्त गर्न सक्ने, कि चाहिँ बोधिसत्व, कि चाहिँ बुद्धको ज्ञान प्राप्त गर्न सक्ने, त्यस्तो खालको निरोध प्राप्त हुन्छ। त्यसै कारणले सात सत्य, त्यसरी चारवटा सत्य चाहिँ बुद्धले त्यसरी चाहिँ सबभन्दा अगाडि बताउनु भएको हो। त्यतिखेर अब बुद्धले त्यहाँ धर्मदेशना दिएपछि 80,000 त देवलोकको देवताहरू थियो। त्यसो अघि भने ब्रह्मा, इन्द्र भगवान लगायत जम्मा 80,000 थियो। मनुष्य 5जना थियो, 5जना मनुष्य थियो। 5जना मनुष्य पनि त्यो के अरे धर्मदेशना दिइसकेपछि उनीहरू पनि 5जना पनि अरहत ज्ञान प्राप्त भयो। अरहत ज्ञान प्राप्त भने चाहिँ राग रिस अविद्या सबै त्यागै हुन्छ। राग रिस अविद्या हुँदैन, यो संसारको दुःखबाट हटिसकेको हुन्छ, तर पनि बुद्धको ज्ञान प्राप्त गरेको हुँदैन क्या, हो त्यो। अनि त्यसमा चाहिँ त्यो 5जना मध्ये एकजना छ एउटा अश्वघोष भन्ने एउटा एकजना अरहत थियो। अनि बुद्धले त्यहाँबाट चाहिँ वाराणसीबाट उता यो यतातिर जानुभयो, उता के अरे बुद्धगयातिर पाल्नुभयो। बुद्धगयातिर पाल्नु गएपछि त्यहाँबाट चाहिँ अनि उहाँले के भन्यो भने उहाँको चेला अश्वघोषले चाहिँ तिमी यो अहिले नालन्दा भन्छ नि, हो त्यो नालन्दातिर जानु भन्नुभयो। भन्दाखेरि उहाँ नालन्दातिर गएर चाहिँ दिनको दिन यसरी चाहिँ एउटा हामीले यहाँ लुङ्जे भन्छ बोल लिएर यसरी माग्नुभयो, भिक्षा माग्नुभयो। भिक्षा मागेर आएर फेरि त्यो शरण गर्दै ग्रहण गर्दै अनि फेरि ध्यान गर्ने, यसो गर्दाखेरि त्यहाँ चाहिँ सारीपुत्र र मौङ्गलपुत्र भन्ने दुईवटा हिन्दूको ठुल्ठुलो एकदम विद्वान थियो क्या, एकदम विद्वान थियो। अनि सारीपुत्रको बाउ चाहिँ बिम्बिसार राजाको गुरु हो, सारीपुत्रको बाउ चाहिँ। अनि सारीपुत्र भनेको चाहिँ सानोदेखि यति बुद्धि भयो, यति बुद्धि भएको, उसको बाउले व्याख्या गर्न नसक्ने पनि सबै उसले व्याख्या गरिदिने, त्यस्तो खालको बुद्धि भएको अनि एकदम नाम चलेको। फेरि मौद्गल्यायन पुत्र भने पनि त्यस्तै बुद्धि भएको, अलिक निकै टाढो ठाउँ। अनि यिनीहरू दुईजना साथी रहेछ। अनि जब यो अघि त्यो भिक्षुको कुरा गरेँ नि हामीले, अरहते अश्वघोष भन्ने छ नि, अश्वघोष चाहिँ अनि नालन्दातिर उहाँ जाँदाखेरि अनि त्यहाँको सारीपुत्रको चेलाहरूले देख्यो। अनि सारीपुत्र स्वयंले पनि देख्नुभयो। देखेपछि ओहो यो त अचम्मै रहेछ यो भिक्षु त, यस्तो त कहिले पनि देखेको थिएन, तर यसले यहाँ आउँदाखेरि एकदम राम्रो यसरी क्यारेक्टर देखाउँछ, चरित्र देखाउँछ, उसको ठाउँ पनि त्यस्तै हो कि यहाँ मात्रै यस्तो हो भनेर उसले चाहिँ मान्छे सिआइडी राखेको छ। पछाडि त्यो जहाँ जहाँ जान्छ त्यस पछाडि राख्दाखेरि चाहिँ अनि त्यो अश्वघोष चाहिँ त्यहाँ यसरी बोल लिएर चाहिँ भिक्षा मागेर गएर उता फेरि त्यो भिक्षा ग्रहण गरिसकेपछि खाइसकेपछि फेरि ध्यान गर्ने, दिनरात यसो ध्यान गरेर बस्दछ। बस्दाखेरि त्यो कुरा चाहिँ सारीपुत्रले थाहा पायो। त्यो कुरा थाहा पाउँदाखेरि सारीपुत्र चाहिँ एक दिन जुन उहाँ आउँदाखेरि बाटोमा छेक्यो उहाँलाई, छेकेर अनि के भन्नुभयो भने तिम्रो गुरु को हो, तिम्रो गुरुले कस्तो खालको धर्म चाहिँ देशना दिनुहुन्छ भन्दाखेरि अनि त्यो जुन अश्वघोषले के भन्यो भने मेरो गुरु चाहिँ को हो भनेदेखि एउटा राजाको छोरा हो, राजाको छोरा सिद्धार्थ भन्ने, अनि उहाँ चाहिँ यसरी चाहिँ ज्ञान प्राप्त भएर चाहिँ बुद्ध भएको हो। उहाँले चाहिँ कस्तो खालको धर्म दिन्छ भन्दाखेरि यो शब्द भनेको छ, हे धर्म हेतु प्रभाव हेतु देखेन तथागत हायो तेखेन एनर एम्बोधि महाशर्मना भन्ने यस्तो खालको शब्द चाहिँ उहाँलाई त्यतिखेर भन्नुभएको थियो। त्यो भनेको त्यो भित्र के भनेको छ भनेदेखि अब सबै धर्म छ नि, सबै चिज एउटा हेतु नभइकन आउँदैन भने क्या, एउटा कारण र हेतु नभइकन आउँदैन भनेको छ। त्यसमा चाहिँ के भन्छ, त्यो हेतु र कारणलाई चाहिँ नाश गर्ने तरिका र उपाय चाहिँ कसले भनेको छ? महाश्रमण भने बुद्धको नाम, बुद्धले देखाएको छ अरे, हो त्यो भनेको बुद्धले देखाएको छ भने। अनि त्यसपछि के भनेको छ भने कुनै पनि पाप नगर्नु, सबै धर्म सम्पन्न गर्नु, त्यही नै बुद्धको आफ्नो मनलाई ठेगानमा राख्नु, अनि त्यही नै बुद्धको शासन हो भनेर भन्नुभएको छ। हो त्यो भनेको छ। अनि हाम्रो भाषाबाट अब दिक्पा चे मिच्यासी घेवा फुन्नु छ पछि रङ्गे सेमले हिउँसु दिने सँगै त्यहाँबा हिँड भने त्यस्तो छ। हो त्यसमा त्यो भनेछ। त्यसले गर्दा त्यो शब्द सुन्नु साथ सारीपुत्र त यति खुसी भएछ, यति खुसी भएछ, हो म त तुरुन्तै तपाईँको गुरुलाई म दर्शन गर्छु भनेपछि हुन्छ भने। अनि सारीपुत्र चाहिँ शाक्यमुनि बुद्धको त्यहाँ गएको थियो। जाँदाखेरि टाढैबाट यसो देख्दाखेरि उसलाई एकदम मनमा श्रद्धा आएर केही कुरा सोधेन, पुग्नु साथ म तपाईँको चेला हो, तपाईँ मेरो गुरु हो भनेर उहाँले ढोग्नु भयो। बुद्धले ल ठिक छ, आजदेखि म तिम्रो गुरु, तिमी मेरो चेला भन्नु साथ उहाँको मनको त्यो जुन के भन्छ एकदम श्रद्धा, अनि श्रद्धा एउटा चाहिँ भयो त्यो भयो, एउटा चाहिँ बुद्धको आशीर्वादले गर्दाखेरि ठ्याक्कै बिच्छु भयो। उहाँ त हिन्दू थियो, चुल्बी थियो कि यहाँ यस्तो चुल्बी बाँधेको थियो। उहाँको सबै यो शरीरहरू बिच्छु जस्तै भयो। बिच्छु भएर ठ्याक्कै बिच्छुको कपडा पनि स्वयं यसरी आएर उहाँ बिच्छु भएपछि उहाँ पनि आराध्य ज्ञान प्राप्त भयो। त्यहाँबाट उहाँले फेरि उहाँको साथी त्यो मौगलिन पुत्र भन्ने छ नि, त्यहाँ भेट्यो। त्यो भेट्दाखेरि यो शब्द छ नि फेरि हे धर्म हेतु प्रभाव हेतु देखिन तथागत हायत यमवती महाशर्मना भने चाहिँ उहाँलाई सुनाइदियो। सुन्दा उहाँ पनि एकदम खुसी भयो। यो शब्द कसले भन्यो भन्दाखेरि बुद्धले भनेको छ। ल म पनि त्यहाँ जान्छु। फेरि उहाँ आएर फेरि के भने हजुर म तपाईँको चेला, तपाईँ मेरो गुरु भन्नु साथ उहाँ पनि बिच्छु भयो, उहाँ पनि आराध्य ज्ञान प्राप्त भयो। त्यहाँबाट त्यो दुईजनालाई चेला 5500 चेला थियो, दुईजनाले 55 चेला थियो, सबै हिन्दू हो। 500 चेला थियो, सबै हिन्दू भयो। अनि अब दुईजनाले आफ्नो चेलाले भन्यो क्या, म त बुद्धको शरणमा गएर चाहिँ अब म बुद्धको शरणमा गइसकेँ, तिमीहरू चेलाहरू के गर्छ तिमीहरू आफै खुसी गर भन्दाखेरि चाहिँ चेला सबैले के भने नि, होइन हाम्रो गुरु तपाईँ हो, हामीले बाटो देखाउने तपाईँ हो, तपाईँ जे गर्छ हामी पनि त्यही गर्छौँ। सबै अब सारीपुत्रको 500 चेला, मौगलिनको 500 चेला गर्दाखेरि 1000 सबै बिच्छु भयो। बिच्छु भएर मात्र होइन, धेरै जति त आराध्य ज्ञान प्राप्त भयो हो त्यो हो। त्यसले गर्दाखेरि चाहिँ यो एकदम राम्रो सहित भएर यो शब्द छ नि सबभन्दा अगाडि हामीले यो वाकको ब्लेसिङको लागि सबभन्दा अगाडि पर्छ। हे धर्म हेतु प्रभु हे तथागत हे यमवती महाशर्माना सोहा भने। अब यो अहिले संस्कृत भाषामा छ, जहाँ पनि छ होइन, यो छ। अनि यो हामीले जस्तो यहाँ मूर्ति बनाउँछ नि, मूर्तिको भित्र मन्त्र हुन्छ हो, त्यो मन्त्रको फेदमा यो यहाँ लेखेको हुन्छ, यो जसरी पनि लेखेको हुन्छ। बौद्ध बनाउँछ नि, बौद्धभित्र यो अक्षर लेखेकै हुन्छ, अन्यबारे लेखेको हुन्छ। अनि हामीले यहाँ जुन कुनै घर बनायो, कुनै गुम्बा बनायो होइन, प्रतिष्ठान गर्यो, कुनै राम्रो साइडमा यो मन्त्र चाहिँ हामीले पढे जसरी पनि पढ्छ यो। अनि त्यसै पनि मान्छेहरूलाई अब एकदम अल्छी नभयो, जहाँ गए पनि राम्रो भयो भने यो हजारौँ लाखौँ पढ्यो भने राम्रो हुन्छ भनेर। अब यसको बारेमा बुद्ध स्वयंले व्याख्या गरेको एक ठेली छ। तपाईँले कन्जुर भनेको सुनेछ नि बुद्धको वचन होइन, 108 भित्र एक ठेली त यसकै बारेमा बताएको छ। खालि यो हे धर्म हेतु प्रभव हेतु देखिन तथागत हाय त्यो देखिन चाहिँ अम्बधि महाश्यामाना भनेको छ नि, हो त्यसकै बारेमा मात्रै एक ठेली छ। ल बुद्ध स्वयंले पनि व्याख्या गरेको ल हो। त्यो गर्दाखेरि चाहिँ यो शब्द चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यहाँदेखि बिहान उठेर अब आ इ उ रि रि यो त सबैले आउँछ, सबैले तपाईँले यहाँ जो चाहिँ नानीहरूले आउँछ त्यो मुनिको शब्द चाहिँ अब सिक्नुपर्छ गुरुबाट। हे धर्म हेतु प्रभु हेतु त्यहाँदेखि चाहिँ एवं महाश्यामाना स्वाहा भनेर। अब यो चाहिँ अनि बिहान उठेर पढ्यो भने चाहिँ अनि हाम्रो जुन बोलीलाई चाहिँ शक्ति हुन्छ, त्यो शक्तिले गर्दा धर्म बढ्छ भनिन्छ।